गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
भारतीय गोर्खा परिसंघ उत्तराखण्ड राज्य शाखा देहरादूनद्वारा स्थापना दिवस समारोह हर्षोल्लासका साथ सम्पन्न। भारतीय गोर्खा परिसंघ उत्तराखण्ड राज्य शाखा देहरादूनले पीएन राईज्यूको अध्यक्षतामा आफ्नो स्थापना दिवस समारोह 6 अप्रिल 2026 मा गोर्खाली सुधार सभा देहरादूनको मानेकशा सभागारमा हर्षोल्लासका साथ मनायो। यस समारोहको शुभारम्भ मुख्य अतिथि लेफ्टिनेंट जनरल शक्ति गुरुंग, मधु गुरुंग, गोर्खाली सुधार सभाका अध्यक्ष पदम सिंह थापा, ब्रिगेडियर सोमनाथ राई, भारतीय गोर्खा परिसंघ अध्यक्ष पीएन राई, कर्नल डीएस खडका, कर्नल जीवन कुमार छेत्री, कर्नल आरएस छेत्री, कर्नल विक्रम थापा, इन्जिनियर मेघ बहादुर थापाद्वारा दीप प्रज्वलन गरेर गरियो। यस अवसरमा कलाकार मीना राई, सोनाली राई, सुरेश राई, यामू राना, अनिता गुरुंग, सबिता गुरुंग, कान्छी माया तामंग, उपासना थापा, दीपा साही, अनुराधा राई, देवकला, कौतिक राईले आफ्नो गीत र नृत्यले मानिसहरूलाई मन्त्रमुग्ध पारे। समारोहका युवा वक्ता सुरभि राई, कौतिक राई, केसु मगर, लोकेश शर्माले स्पष्ट र सुन्दर वक्तव्य प्रस्तुत गरे। समारोहको सुन्दर सञ्चालन प्रभा शाह, सीके राई, रमन थापा र देवकला राईद्वारा गरियो। यस समारोहमा ब्रिगेडियर सोमनाथ राई, विजया राई, मधु गुरुंग, दुर्गा गुरुंग, पदम सिंह थापा, कर्नल डीएस खडका, कर्नल जीवन छेत्री, कर्नल आरएस छेत्री, कर्नल विक्रम थापा, इन्जिनियर मेघ बहादुर थापा, उपासना थापा, गोविन्द पन्थी, कमला थापा, सीके राई, मीना राई, दीपा शाही, ओपी गुरुंग, शिवराज सुब्बा, दुर्गा छेत्री, आरआर छेत्री, सुरेश राई, डीके सेन, शेरजङ राना, रमन थापा, यामू राना, अनिता गुरुंग, सविता गुरुंग, कान्छी माया तामंग, कृष्णमोहन राई, उदय राई, अमृत राई, मेजर प्रहलाद कार्की, भारुवाला ग्रान्टबाट डीएस छेत्री, किशन गुरुंग, रुद्रबहादुर, नरेन्द्र लिम्बू, मनीषा, नरेन राई, कर्मिता राई, विमला राई, आरबी राई, श्रीमती आरबी राई तथा देहरादूनका संघ संगठनका अध्यक्ष, सचिव तथा गणमान्य व्यक्तिहरू उपस्थित थिए। हेर्नुहोस् सम्पूर्ण भिडियो रिपोर्ट।
अरे पुरानो अध्यक्ष हो, प्रेसिडेन्ट।
उपस्थित हुनुहुन्छ, उहाँको स्वागत अभिनन्दन। जोरदार तालीले स्वागत गरिदिनुमा श्री पदम सिंह थापाजी। इसी को साथ हाम्रो बहुत ही समाज कार्य बहुत ही सराहनीय अनि प्रशंसनीय और उदाहरणीय रहेको छ। हाम्रो बीच शहीद मेजर दुर्गामल ट्रस्टको बहुत ही कर्मठ अध्यक्षा श्रीमती कमला थापाजी उपस्थित हुनुहुन्छ, उहाँको पनि स्वागत अभिनन्दन। हाम्रो बीच गोर्खाली सुधार सभाको मातृशक्ति उपाध्यक्ष श्रीमती पूजा सुब्बा चन्दज्यू अनि उहाँको श्रीमानज्यू श्री नील कमल चन्दज्यू पनि उपस्थित छन्। उहाँको पनि स्वागत अभिनन्दन। अनि हजुरलाई आग्रह गर्दछु कि यहाँ प्रथम द्वितीय पङ्क्तिमा हजुरले स्थान ग्रहण गरिदिनु होला। हाम्रो बीच श्री अशोक वल्लभ शर्माज्यू, जो कि समाज सेवामा बहुत ही कर्मठताले कार्य गर्नुहुन्छ अनि गोर्खाली सुधार सभाको संरक्षकको रूपमा पनि उहाँ सदैव हाम्रो बीच रहनुहुन्छ। यस्तो प्रतिभालाई पनि हामी मञ्चदेखि सलाम गर्दछौँ। मेरो नाम सबैको स्वागत अभिनन्दन। सबैले आफ्नो अमूल्य समयको योगदान दिएर यस कार्यक्रमको शोभा बढाइदिनु भएछ। प्रत्येक व्यक्ति जो यस हलमा उपस्थित छ सबै हाम्रो अतिथिवृन्द हो, गणमान्यजन हो, हाम्रो महानुभावजन हो, बुद्धिजीवी वर्ग हो, सबै आफ्नो समाजको चिन्तन लिएर आज मञ्चमा उपस्थित हुनुभएको छ। त म सबैलाई यहाँ अभिनन्दन गर्दछु समितिको तर्फबाट। हाम्रो बीच कर्नल आरएस छेत्रीजी उपस्थित हुनुहुन्छ। बहुत ही सक्रिय रूपले कार्य गरिरहनु भएको छ। आफ्नो स्वास्थ्यको प्रति पनि ध्यान नदिएर समाजको प्रति अग्रसर हुने। अतिथिवृन्दको आगमनपछि हाम्रो बीच हुनुहुन्छ समाजसेवी बेहद कर्मठ हाम्रो आदरणीय मेघ बहादुर, इन्जिनियर मेघ बहादुर थापाज्यू, पूर्व समितिको नवनिर्वाचित अध्यक्षज्यूको अध्यक्षतामा प्रथम बार यो समारोह हुन गइरहेको छ। उहाँको बहुत मेहनत अनि उहाँको अथक प्रयासले यो अतिथिवृन्दको आगमन हुँदैछ। जस प्रकारले उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ, लागि उठाएर पनि समाजको लागि निस्किने यो मातृशक्तिहरूको लागि एकपटक ताली त बन्छ। जोरदार तालीले यहाँ सबै मातृशक्तिहरूको हामी स्वागत अभिनन्दन गर्दछौँ। बाहिर भारतीय गोर्खा परिषदको महिला प्रकोष्ठको महिलाहरूले पनि सबैको स्वागत अभिनन्दन गर्दैछन्। उनीहरूलाई पनि बहुत बहुत बधाई छ। सबै आज खुसीको माहौल छ। आफ्नो संस्थाको स्थापना दिवस, आफ्नो संस्थाको एक मात्र ठुलो आयोजन हुन्छ। यस आयोजनको वर्षभरि इन्तजार रहन्छ अनि आज 6 अप्रेलमा आज 26औं स्थापना दिवसमा आएका सबै हाम्रो अतिथिहरूलाई पनि स्वागत गर्नको लागि कमर कसेर तयार थियो। अनि आज सबैको कार्य प्रत्येक संस्थाको चलाउनेवाला, प्रत्येक संस्थालाई बहुत अघि बढाइदिने जो भी प्रेसिडेन्ट हुन्छ उसको माथि बहुत ठुलो समाजको एक जिम्मेदारी हुन्छ। यस्तो जिम्मेदारी निभाउने व्यक्तित्वहरू हाम्रो लागि बहुत ही मान्य छ। समुदाय संस्थाको लागि जसले पनि कार्य गर्छन् उनीहरू हाम्रो लागि बहुत ही अमूल्य हुन्छन्। आज हाम्रो बीच यस्तै विभूतिहरू छन् जुनको कि अहिले हामी स्वागत अभिनन्दन गरिरहेका छौँ। 24 राज्यमा कार्यरत छ। यस संस्थाको आजको यो स्थापना दिवसमा हाम्रो जो नवनिर्वाचित जुनको अध्यक्षतामा प्रथम पटक यो कार्यक्रम हुन गइरहेको छ, उहाँलाई पनि म बधाई दिन चाहन्छु कि यति भव्य कार्यक्रम उहाँको द्वारा आयोजन भइरहेको छ। यहाँको महासचिव श्री सीके राईज्यू, जुनले कि हर संस्थामा उहाँको बहुत ही सक्रिय भूमिका रहन्छ, उहाँको पनि म बहुत ही बधाईको पात्र छन्। विभिन्न सङ्घ संस्थाबाट आउनुभएको किराँत राई संस्था, लिम्बू एसोसिएसन, भारतीय मगर समाज, अखिल भारतीय ब्राह्मण समिति, गोर्खा सङ्घ चन्द्रमणि, मुम्बईवाला अनि क्लेमेन्टाउन सबैको अध्यक्षहरू अहिले हाम्रो बिचमा हुनेछन्, सबै सादर आमन्त्रित छन्। यसै प्रकार हाम्रो विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू पनि हाम्रो बिचमा छन्। उहाँहरूको पनि स्वागत अभिनन्दनको लागि समिति सदैव बहुत ही सतर्कताले समितिले सबैलाई स्वागत अभिनन्दन गरिरहेको छ। मातृशक्तिहरू, युवा शक्तिहरू, युवाहरू हाम्रो प्रेरणा हो, हाम्रो अघि समाजलाई अघि लैजाने हाम्रो युवाहरूको पनि बहुत हामीलाई हर सङ्घ संस्थामा उनीहरूको पनि आवश्यकता हुन्छ। अनि सबैभन्दा ठुलो हाम्रो मातृशक्तिहरूको उपस्थिति सदैव प्रशंसनीय रहन्छ। आज भारतीय गोर्खा परिसंघको 26औं स्थापना दिवसको संस्थाले इन वर्षमा धेरै कार्य गरेर आफ्नो उपस्थिति समाजको लागि बहुत धेरै अघि बढेको छ। कई अध्यक्षहरू आए, उहाँहरूले यस समितिलाई उचाइतिर लगे। जोरदार तालीले हाम्रो आजको मुख्य अतिथिको स्वागत अभिनन्दन गरिदिनुहोला। साथै हाम्रो बीच हुनुहुन्छ ब्रिगेडियर एसएन राईज्यू अनि उहाँको धर्मपत्नी श्रीमती विजया राईज्यू, उहाँको पनि आजको यस स्थापना दिवस समारोहमा धेरै धेरै स्वागत अभिनन्दन वन्दन गर्दछु। हाम्रो बीच छन् भारतीय गोर्खा परिसंघको मजबुत स्तम्भको रूपमा विगत कई वर्षबाट कार्यरत अनि जुन कोही परिचयको मोहताज छैनन् कर्नल डीएस खड्काज्यू, उहाँको पनि स्वागत अभिनन्दनप्रति म आग्रह गर्दछु। हाम्रो बीच हुनुहुन्छ कर्नल जीवन छेत्रीज्यू, पूर्व अध्यक्ष। उहाँले यस संस्थालाई माथि उठाउनुमा बहुत योगदान रह्यो। तपाईँ विभिन्न संस्थाहरूमा विभिन्न पदहरूमा कार्य गरेर समाज सेवामा सक्रिय रूपले कार्य गरिरहनु भएको छ। तपाईँको यस वार्षिक यो आजको समारोहमा स्वागत अभिनन्दन वन्दन गर्दछु। हाम्रो बीच बहुत ही सक्रिय और जुनले बलभद्र खलङ्गा विकास समितिलाई एक उचाइकोतिर अग्रसर गरिरहनु भएको छ, बृहत आरएस छेत्रीज्यू, कर्नल विक्रम सिंह थापाज्यू सबै यहाँ मञ्चमा उपस्थित भई श्रीमती कमला थापाज्यू, समिति सङ्घको अध्यक्षहरू यहाँ आएर दीप प्रज्वलन गरिदिनु।
बडा लामो यार यो।
अस्तो मासदगमय धेरै तल जानु। यहाँ अतिथिवृन्दहरूलाई म एकपटक फेरि अनुरोध गर्दछु, बाहिर हाम्रो जो मास्टर मित्रसेन और भानुभक्तजीको प्रतिमामा पनि तपाईहरूले पुष्प अर्पित गरिदिनु प्रति म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास।
गोर्खाको चिहान माटोको ओछ्यान शिरमा ढुङ्गाको सिरानी सिरानी सिरानी, त्यही माटोमाथि हेर्नु छ साथी बिउजेको नयाँ बिहानी बिहानी बिहानी। गोर्खाको चिहान माटोको ओछ्यान शिरमा ढुङ्गाको सिरानी, त्यही माटोमाथि हेर्नु छ साथी बिउजेको नयाँ बिहानी। गोर्खाले चाहे, गोर्खाले चाहे सागर पनि सुकेर माटो भइदेला, गोर्खाले आँटे चट्टान पनि फुटेर माटो भइदेला। सबैलाई जगाउँ, सबैलाई जगाउँ, मिलेर नयाँ इतिहास बनाऊ। सबैलाई जगाउँ, सबैलाई जगाउँ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द, जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द, जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द, जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द।
सबै अतिथिगणहरूको म धन्यवाद र स्वागत गर्न चाहन्छु। आजको हाम्रो चिफ गेस्ट, मुख्य अतिथि लेफ्टिनेन्ट जनरल शक्ति गुरुंग उहाँ र उनको धर्मपत्नी श्रीमती मधु गुरुंग, साथै हाम्रो ब्रिगेडियर राई साहब, एगुवाको अध्यक्ष श्री आरएस थापाजी, कर्नल आरएस थापाजी एवं पूर्व अध्यक्ष जीवन कुमार छेत्रीजी, साथै हाम्रो समाजका समस्त अधिकारीगण, अध्यक्ष, उहाँको कार्यकारिणी एवं भाइ बहिनीहरूलाई मेरो बहुत बहुत नमन छ और उहाँ सबैलाई म आजको यस प्रोग्राममा उपस्थिति दिनुको लागि।
अनि म सबैलाई शुभकामना दिन चाहन्छु। यहाँ आज हाम्रो माझ मुख्य अतिथि जनरल शक्ति गुरुंग, उनको मिसेस कर्नल खड्का अनि कर्नल जीके राईज्यू, कर्नल आरएस छेत्रीज्यू, उहाँ हाम्रो बहुत ठुलो दाजी ब्रिगेडियर सोमनाथ राईज्यू, उनको धर्मपत्नी अनि शाखा अध्यक्षजीहरू, यहाँ उपस्थित हाम्रो दुर्गामन ट्रस्टका अध्यक्ष कमला थापा र उनको टिम र जम्मै भारतीय गोर्खा परिसंघको आज जसले यहाँ सदस्यता लिनुभएको थियो, यहाँ उपस्थित हुनुभयो सभागारमा, सबैलाई बहुत बहुत मुबारक, शुभकामना। यस्तै नै अझै संस्थाहरूलाई हात बढाँदै बढाँदै ठुलो बनाने। यहाँ हाम्रो उपासना म्यामले भन्नुभएको थियो कि हामीले समाजमा एकता छैन र हामीले कसरी आफ्नो समुदायलाई आगे बढाउने। आज हजुरहरूले देख्नुभयो 2027 आउनु लागेको छ। मेरो ख्यालले चुनाव पनि मेरो ख्यालले 26 अक्टोबर नोभेम्बरमा यो उत्तराखण्डको पनि हुन जाला, किनभने 27मा यहाँ कुम्भको मेला छ, सायद सरकार त्यसमा लाग्ला। मैले देखा कि उहाँ जो काङ्ग्रेसमा थियो ऊ बीजेपीमा गयो। अशोक कुमार वर्मा पहिला हाम्रो पिछडा वर्ग आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, उसको बाद काङ्ग्रेस गयो त उनी भी उनको पद हट्यो र आज फेरि उनलाई देखेको अस्ति नै उनको नाम फेरि पिछडा वर्ग आयोगको उपाध्यक्षमा चयनित भएको छ। काफी अरू समुदायको मान्छेहरूको नाम आएको छ, तर हाम्रो समुदायमा क्या यस्तो क्या उनीहरूले हाम्रो उपस्थिति यहाँ जो हामीले भन्छौँ कि हामी 14 लाख उत्तराखण्डमा बसोबास गरिरहेको छु, उनीहरूलाई मन परेको छैन यो बीजेपी सरकारलाई, या हाम्रोमा यस्तो मान्छेहरू छैन जसलाई कि राज्य मन्त्रीको दर्जा प्राप्त होस्, क्या कारण हुन्छ? उपासनाजीले ठिक भन्नुभयो कि हामी पुरानो पुर्खाहरूको जो गरेको कामहरूलाई मात्रै लिएर हिँडिरहेको छ, नयाँ हामीले के काम गर्ने हो, कसरी गर्ने हो, क्या हामीले भिन्न भिन्न संस्थाहरू, समितिहरू, उपजातीय समितिहरू खोलेर बसिरहने हो र त्यहाँ फेरि आफ्नो क्षेत्रको एमएलएलाई बोलाने हो?
आँखाको नानीबाट टाढा लान खोजे पनि, आँखाको नानीबाट, आँखाको नानीबाट टाढा लान खोजे पनि, सपनी देखाएर हटाउन खोजे पनि, हटिजाने होइन म त तिम्रै मनकै सुभाषिनी। सत्य भन्छु मुस्कानैमा रम्छ जिन्दगानी, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले निसुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले निझरेर, जान्न माया कहिले निसुकेर, जान्न माया कहिले निझरेर। धन्यवाद।
म मेन आफ्नो युथको लागि भन्न चाहन्छु, मेरो सङ्घको केटाकेटीहरू, आनेवाला केटाकेटीहरू जो अहिले छन्, त जस्तो भगवान्को सौभाग्यले मलाई विदेश जान मौका भी मिल्यो, त मलाई सबसे इम्पोर्टेन्ट पोइन्ट जो मलाई लाग्छ ऊ छ एजुकेसन। एजुकेसनको मतलब यो होइन कि हजुरलाई इङ्ग्लिस बोल्न आउँछ। एजुकेसनको मतलब यो हुन्छ मेरो हिसाबले कि हजुर एक अच्छा नागरिक हुनुहुन्छ, हजुरको समाजको प्रति के योगदान छ और हजुरले यो समाजमा के के गर्न सक्नुहुन्छ। त यो मेरो तर्फबाट यो छ एजुकेसनको मतलब। अरू एजुकेसनको साथसाथ जो करेन्ट अफेयर्सहरू भइरहेछन् वर्ल्डमा और जो टेक्नोलोजीको युग छ, यसको साथ हामीलाई चल्न बहुत जरुरी छ। किनकि भगवद् गीतामा पनि कृष्ण भगवान्ले भन्नुभएको छ कि समयको साथ चलो तब ही तिमीले सक्सेस पालो। त यो समुदायको सफलताको लागि अलवेज युथ ही हुन्छ हमेसा आगे। त education in a correct way and एआईको बारेमा सिक्न जरुरी छ। हजुरको टेक्नोलोजिकल एडभान्समेन्ट, जस्तो कि अहिले रिसेन्टली एउटा न्युज आएको छ कि इलोन मस्कले
सूरजबाट रोशनी लिएर एउटा एक न्यानो चिप बनाएर छ, त त्यो न्यानो चिपले आफूले आफूलाई डेभलप गर्दै रह और सूरजबाट एनर्जी लिएर अर्थमा पठाला। तो एक बहुत ठुलो साइन्टिफिक एडभान्समेन्ट हो। यसमा पनि गोर्खालीहरूलाई अगाडि बढ्न बहुत जरुरी छ। मेरो साथको अरू जो मेरोभन्दा यङ्गर जेनेरेसन छ उनलाई म यो चिजमा मोटिभेट गर्छु। और एक स्टोरी म सेयर गर्न चाहन्छु। जब म क्यानाडामा थिएँ तो जहाँ म काम करते, पढाइ गर्न पाएँ, सौभाग्यले सब कुछ भयो। तो जब म काम करते वहाँ एक इटालियन केटी थी, बडा मन परान्थ्यो उसले मलाई। त के भयो, एक दिन यस्तै बात गर्दा गर्दा मैले सोधेँ कि how many language do you speak? त भन्छ I know 8 languages. 8 languages one person. और यति कुछ इलिटरेट या एजुकेटेड भी थिएन। अगर एक मान्छेले जसलाई एजुकेसन प्रपर पाएको छैन त्यसले 8 ल्याङ्ग्वेज बोल्न सक्छ, त हाम्रो यति त गर्न सक्छौँ कि आफ्नो गोर्खाली राम्ररी लेख्न पढ्न सकौँ। इस चिजको लागि म
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। नझार है आँसु तिम्रो, बिदाईमा केवल भन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। नझार है आँसु तिम्रो, बिदाईमा केवल भन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु।
आजका सम्माननीय मुख्य अतिथि महोदय, हाम्रो उत्तराखण्ड राज्य शाखाका अध्यक्ष एवं उहाँको सम्पूर्ण कार्यकारिणी र हाम्रो पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू र पूर्व राज्य शाखाका अध्यक्षज्यू र हाम्रो अहिले वर्तमान समयमा हाम्रो केन्द्रको सहकर्मी हाम्रो उपासना म्याडमज्यू र उपस्थित सम्पूर्ण हाम्रो गोर्खा समाजका सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म केन्द्रीय सदस्य, केन्द्रीय टिमको साथसाथमा जोन 4 को महासचिवको हैसियतले आजको हाम्रो 26वां स्थापना दिवसलाई भव्य र सभ्य राम्रो तरिकाले मनाउन पाएकोमा र आजको एउटा ऐतिहासिक दिनमा जो एउटा हाम्रो आयोजक हाम्रो राज्य शाखाले जुन एउटा अत्यन्त उत्साहको साथमा गर्यो, त्यो एउटा अविस्मरणीय नै छ, अकल्पनीय छ, अत्यन्त राम्रो छ। र यसरी सम्पूर्ण देशभरिमा आज 24 राज्य शाखाहरूले आफ्ना आफ्ना भिन्दा भिन्दै तरिकाले भिन्दा भिन्दै समयमा सुसम्पन्न गरिरहेको खबर आइरहेको छ। र मेरो कार्यक्षेत्रको भित्रमा पर्ने सम्पूर्ण राज्य शाखाहरूले आफूले राम्रो तरिकाले, व्यवस्थित तरिकाले गरिएको जो एउटा कार्यक्रमको वाट्सएपहरूको माध्यम, मिडियाको माध्यमबाट मलाई पठाइसक्नु भएको छ। उहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक।
किनकि मिजोरम देशको एक कुनामा अवस्थित छ अनि त्यहाँ पुग्नु धेरै असजिलो हुन्छ। त्यसर्थ सबैको सजिलोको लागि यस संगठनलाई मिजोरमबाट सारेर सिलगढीमा ल्याइयो अनि 21 दिसम्बर 2001 मा यसको नाम नेसनल गोर्खा फेडरेसनबाट नेपाली भाषामा अनुवाद गरेर भारतीय गोर्खा परिसंघ वा भागोप राख्यो। यसको संस्थापक अध्यक्ष तत्कालीन सिक्किमको सांसद श्रीमती दिलकुमारी भण्डारी हुनुहुन्थ्यो। यो संगठन भारतवर्षमा राष्ट्रिय स्तरको एक गोर्खा संगठन हो। प्रत्येक संस्था वा संगठनको विशेष पहचान, एकता र प्रेरणाको प्रतीक स्वरूप एक चिन्ह वा झण्डा अवश्य नै हुन्छ। त्यसर्थ भागोपको पनि आफ्नै झण्डा छ। भागोपको झण्डा सेतो रङको हुन्छ। सेतो रङलाई स्वार्थहीनता र पवित्रताको प्रतीक मानिन्छ। झण्डाको बीचमा भागोपको चिन्ह हुन्छ। झण्डाको अधिकतम लम्बाइ 6 फिट र चौडाइ 4 फिटको हुन्छ। यसको प्रत्येक चिन्ह गोलो पहिलो सयपत्री फुलको मालाका बीचमा दाहिने हातले सुन्तला रङको ज्वाला पालेको कालो रङको अक्षरमा नेपालीमा भारतीय गोर्खा परिसंघ र 2001 लेखिएको हुन्छ। 2001 को तल दुईवटा खुकुरी क्रस बनाएको हुन्छ। फुलको मालामा 36 वटा सयपत्री फुलको ढुङ्गा हुन्छ, जसले भारतीय गोर्खाहरूको 36 जातहरू लक्षित गर्छ तथा यसको पृष्ठभूमिमा तिरङ्गा जस्तो 3 रङ केसर, सेतो र हरियो रङको धर्काहरू हुन्छ। भागोपको प्रत्येक चिन्हबारे संक्षिप्तमा जानकारी व्यक्त गरेपछि अब म भागोपको सदस्यताबारे यो भन्न चाहन्छु।
सबैलाई नमस्कार। म कौतिक राई, निवासी बेल रोड, क्लेमेन्ट टाउन, देहरादूनले हजुरहरूको समक्ष भागोपको लक्ष्य र उद्देश्य, यसको सदस्यहरूको अधिकार र कर्तव्य तथा कुन आधारमा भागोपको सदस्यहरूको सदस्यता समाप्त हुन सक्छको विषयमा आफ्नो वक्तव्य प्रस्तुत गरिरहेको छु। जस्तो कि हजुरलाई थाहा नै छ, प्रत्येक सङ्गठनको स्थापना कुनै विशेष लक्ष्य र उद्देश्यको लागि हुन्छ। त्यसै प्रकार भागोपको स्थापना पनि केही उद्देश्य र लक्ष्य प्राप्त गर्नुको लागि भएको थियो। ती मध्ये राखेर भागोपको लक्ष्य र उद्देश्य यस प्रकार छन्। नम्बर 1, भारतको संविधानप्रति पूर्ण आस्था र सम्मान राखी कार्य गर्नु। नम्बर 2, नेपाली भाषी भारतीय नागरिक माझ एकता कायम गर्नु अनि सङ्गठित गर्नु प्रयास गर्नु। नम्बर 3, जात, लिङ्ग, मूल वंश, धर्मको भेद नराखी समस्त नेपाली भाषी भारतीय नागरिकलाई अन्यायबाट मुक्त गराई सुरक्षित राख्नु। नम्बर 4, महिलाहरूको निम्ति अधिकार निश्चित गर्नु। नम्बर 5, मानव मर्यादा र मानव अधिकारलाई हानि पुर्याउने सबै प्रकारका कार्य विरुद्ध सङ्घर्ष गर्नु। नम्बर 6, नेपाली भाषी गोर्खा जातिको उत्थानमा भाषिक, साहित्यिक, क्रीडा, शैक्षिक, नाटक, कला, स्वास्थ्य, पर्यावरण आदिको उत्थान कार्यमा अग्रसर रहनु। नम्बर 7, प्राथमिक स्तरदेखि विश्वविद्यालयसम्म नेपाली भाषालाई प्रमुख भारतीय भाषाको रूपमा अध्ययन गराउनु। नम्बर 8, नेपाली भाषा बहुल क्षेत्रहरूमा न्यायालय, सरकारी र गैर सरकारी संस्थानहरूमा नेपाली भाषाको प्रयोग गर्नु। नम्बर 9, सञ्चारका साधनहरूमा नेपाली भाषाको प्रचार र प्रसार गराउनु। नम्बर 10, नेपाली भाषा, गोर्खा जातिको परम्परा, संस्कृति, विभूतिहरू, शहीदहरू, स्वतन्त्रता सेनानीहरूको जीवनी।
नमस्कार, मेरो नाम केशव साङ्गी मगर हो र सर्वप्रथम त यस संस्थाका अध्यक्षज्यू र यहाँ जति पनि उपस्थित हुनुभएका अतिथिगणहरूलाई मेरो तर्फबाट नमस्कार। र म आज हजुरहरूको समक्ष भागोपको सङ्गठित ढाँचाको विषयमा आफ्नो वक्तव्य प्रस्तुत गरिरहेको छु। प्रत्येक सङ्गठनलाई सङ्गठनको कार्य सुचारू रूपले चलाउनका लागि सङ्गठित ढाँचाको आवश्यक पर्छ। तसर्थ भागोपले पनि एउटा बलियो सङ्गठित ढाँचा बनाएका छन्, जुन यस प्रकारका छन्। पहिलो, राष्ट्रिय परिषद वा नेसनल काउन्सिल। भागोपको सर्वोच्च अधिकार राष्ट्रिय परिषद वा नेसनल काउन्सिल हुन्छ। यस परिषदमा जम्मा 273 सदस्यहरू निर्वाचित वा मनोनित हुन्छ। यी 273 सदस्यहरूमध्ये 10 जना सदस्य हाम्रो शाखा उत्तराखण्डबाट पनि हुन्छ। दोस्रो, राष्ट्रिय कार्यकारिणी समिति वा नेसनल एक्जिक्युटिभ कमिटी। यो समिति नै भागोपको उच्च शक्ति सम्पन्न समिति हुन्छ। यस राष्ट्रिय कार्यकारिणी समितिमा जम्मा 132 सदस्यहरू निर्वाचित वा मनोनित हुन्छन्। प्रत्येक राज्य वा क्षेत्रको कमसेकम एकजना अध्यक्ष वा मूल सचिव अनिवार्य यो कार्यकारिणी समितिमा सदस्य हुन्छ। जहाँसम्म हाम्रो उत्तराखण्ड राज्यको शाखा कुरा छ, यहाँबाट यो राष्ट्रिय कार्यकारिणी समितिमा 4 जना सदस्यहरू छन्। तेस्रो, आञ्चलिक समिति वा जोन कमिटी। भागोपले सम्पूर्ण भारतवर्षलाई 5 अञ्चल वा जोनमा विभाजित।
लागि श्री सीके राईज्यूलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद मञ्च सञ्चालिकाज्यू। अब यस कार्यक्रममा छ हाम्रो भारतीय गोर्खा परिसंघका कर्मठ कार्यकर्ताहरूलाई पुरस्कार। अब यसको छनौट हामीले कसरी गर्छौँ, सेलेक्सन कसरी गर्छौँ कि को चाहिँ कर्मठ कार्यकर्ताको पुरस्कार पाउनु कसको हकदार छ भन्दाखेरि हामीले गत एक वर्षको भित्रको भारतीय गोर्खा परिसंघको प्रति गरेको उसको कार्य, उसको सेवाको मूल्याङ्कन गर्छौँ। त्यसले गर्दा तिनीहरूलाई हामीले फेरि एउटा समिति बनाएर, एउटा बसेर हामीले बैठक राखेर उनीहरूलाई पुरस्कार दिने निर्णय गर्छौँ। त आजको गत एक वर्षभित्रको कर्मठ सदस्यहरू हुनुहुन्छ श्री रमन थापाज्यू, श्री शिवराज सुब्बाज्यू। तपाईँहरूसँग अनुरोध छ कि तपाईँहरू यहाँ मञ्चमा आइदिनु होला। अनि उहाँहरूलाई पुरस्कृत गर्नुको लागि म हाम्रो ब्रिगेडियर एसएन राईज्यूसित अनुरोध गर्छु कि तपाईँले आफ्नो बाहुलीबाट उहाँहरूलाई पुरस्कार दिई सम्मानित गरिदिनु होला।
पहिलाको अन्तिम वक्तव्य रहला हाम्रो।
धन्यवाद।
मेरो आवाज आइरहेछ पछाडि? Thank you, धन्यवाद। पीएन राईज्यू, मीना राईज्यू, उपासनाज्यू र यहाँ उपस्थित सबै हाम्रो गेस्टहरू, हाम्रो भारतीय गोर्खा परिसंघको कार्यकारिणीहरू, म आएको त थियो 1 घन्टाको लागि, तर भइरहेछ तकरिबन 3 घन्टा। तर यसले साफ जाहेर छ कि तपाईँको प्रोग्राम कति राम्रो थियो, कति रमाइलो थियो। तपाईँको जो जागरण गीत थियो त्यो मलाई साह्रै पसन्द आयो। त्यसको जो बोली छ, त्यसको जो म्युजिक छ, साह्रै राम्रो थियो। र त्यसको बाद जो तपाईँले स्वागत गीतमा पनि हाम्रो लेडिजले डान्स गरेको थियो, त्यसको लागि पनि बहुत बहुत धन्यवाद, साह्रै मजा आयो। मैले त आफ्नो मिसेसलाई भनेको छु, यो जो तपाईँको यो जो जागरण गीत छ त्यसको हामीलाई एउटा टेप दिनुहोस्, त्यो हामीले आफ्नो रेडियो घाम छायामा चलाउँला, किनकि त्यसमा त्यो जो गीत तपाईँले त्यसको गीतको जो लिरिक्स छ, त्यसको वर्डिङ छ, त्यसलाई राम्रो तरिकाले हेऱ्यो भने त्यसमा बहुत दम छ, बहुत दम छ। गोर्खालीको बारेमा त्यसमा बहुत कुछ छ, बहुत कुछ मतलब छ, बहुत कुछ मेसेज कन्वे गर्छ पुरै दुनियाँको जनतालाई। त्यस कारणले बहुत जरुरी छ कि त्यसको मञ्चलाई अलिकति अगाडि बढाएर रेडियो घाम छाया जस्तो माध्यमले पुरै संसारमा त्यसलाई हामी फैलाऊँ। त म रिक्वेस्ट गरौँला हाम्रो अध्यक्षज्यूलाई, हाम्रो भागोपको अध्यक्षज्यूलाई कि हामीलाई त्यसको एउटा टेप दिनुहोस्। त्यो हामीलाई अब हामी पक्का म रिक्वेस्ट गरौँला, आज त रिक्वेस्टै गर्न पर्ला मेरो मिसेसलाई त्यो रेडियो घाम छायामा चलाउनको लागि। बाँकी जो जिस प्रकारले भागोपले यो प्रोग्रामलाई कोरियोग्राफ गर्यो, जिस प्रकारले भागोपले यो प्रोग्राम चलायो, साह्रै खुसी लाग्यो। पहिला बार मेरे ख्यालमा मैले यस्तो संस्था हेरेको छु जसमा कोही किसिमको पोलिटिकल फिगर छैन, thank God, कोही पनि पोलिटिसियन यहाँ छैन, साह्रै राम्रो हो, किनकि हामी पनि कम छैन त्यसभन्दा। त त्यसको अलावा जिस प्रकारले तपाईँले हाम्रो युवाहरूलाई जोड्यो त्यो बहुत जरुरी छ। हाम्रो युवाहरू हाम्रो जेनजी हो। तपाईँहरूले हेर्नुभयो होला नेपालमा क्या भइरहेछ अहिले, पुरै जेनजीले जो है पुरै देशलाई सम्हालेछ। त्यही प्रकारले हाम्रो पनि जेनजी जो छ हाम्रो गोर्खाको, हाम्रो समुदायको, उनलाई जगाउनको लागि बहुत जरुरी छ। त्यो जो पहिला लाइन छ नि तपाईँको गीतको, त्यो बहुत जरुरी छ, त्यो हाम्रो जेनजीको लागि लागु हो है खास त। त्यसको अलावा जो हाम्रो कर्नल खड्का साहबले दुई पोइन्ट भन्नुभयो सिरको बारेमा, स्पेसल इन्टेन्सिभ रिसर्च, यो स्पेसल इन्टेन्सिभ रिसर्च जो छ सरकारले सुरु गरेछ पुरै देशभरि, यो थाहा लगाउनको लागि कि को लिगल भोटर हो और को इलिगल भोटर हो। त त्यही हालाकि यो किनकि आजकल हाम्रो पुरै देशमा बहुत किसिमको इन्फिल्ट्रेसन हुँदैछ बोर्डर पारीबाट, त्यो अलिकता ठिकठाक गर्नको लागि हाम्रो इलेक्ट्रल रोल्सको लागि ठिकठाक गर्नको लागि यो सिरको जो एक्सर्साइज छ यो सुरु हुन लागेको छ। मेरे ख्याल से अप्रिलमा, जस्तो साहबले भन्नुभयो, अप्रिलमा सुरु भइरहेछ उत्तराखण्डमा। त त्यसको लागि म पनि चाहन्छु कि भागोपले इनिसिएटिभ लोस्। भागोप जस्तो अर्गनाइजेसन, जस्तो साहबले भन्नुभयो, राष्ट्रिय अर्गनाइजेसन हो। बाँकी सबै समिति जो छ, हाम्रो जति पनि संस्था छ उत्तराखण्डमा, त्यसरी स्टेट वाइज केन्द्रीय संस्थाहरू हो, राज्य संस्थाहरू हो सरी, तर भागोप यस्तै संस्था हो जो कि राष्ट्रिय लेभलमा काम गर्छ। त यो इनिसिएटिभ जो छ भागोपले लिनुपर्छ, किनकि सिरबाट यो एसआइआरबाट फ्लो आउट होला तपाईँको सेन्सस। सेन्सस जो छ त्यो अर्को साल जस्तो जति भइहाल्ला, किनकि जो जो मान्छेहरू हाम्रो गोर्खालीबाट जो जो मान्छेहरू इलेक्ट्रल रोल्समा आला, उनीहरू मात्रै होला तपाईँको सेन्ससमा। त्यो अलिकति बुझ्नुपर्छ सबैले। त्यस कारणले बहुत जरुरी छ कि हामीले जो सिर गर्ला, एसआइआर गर्ला, त्यो बहुत समझदारी, बहुत बुद्धिले गर्न पर्ला। त्यसको अलावा त एकताको बारेमा म बिल्कुल सहमत छु। एकता मैले यो त मेरो फेभरेट पोइन्ट हो, हर भाषणमा मैले यही भनिरहन्छु। एकता होना बहुत जरुरी छ।
हामी अगर चलो ठिक छ, उत्तराखण्डमा 15 लाख 14 लाख भन्छ हामीले आफ्नो आफूलाई, चाहे हामी चारों तरफ बटेको पनि छु, तरै पनि हामी एक किसिमले किङ मेकर भनिसक्छौँ, उसमा कोही शक छैन। हामीले भोट्सलाई यता र उता गरिसक्छौँ आरामले। तपाईँहरूले हाम्रो जो मुस्लिम भाइहरू छ उनको तरिका अपनायो भने आरामले हामीले किङ मेकरको रोल बनाइसक्छौँ। हामीले आफ्नो सिलेक्टेड क्यान्डिडेट चुज गरिसक्छौँ, चाहे त्यो क्यान्डिडेट हाम्रो समाजबाट पनि किन नहोस्, बाहिरको समाजको पनि होस्, तरै पनि हामीले किङ मेकरको रोल अपनाएर आरामले आफ्नो चोइसको क्यान्डिडेट चुज गरिसक्छौँ। त्यो जरा ध्यानमा राख्नु। त्यसको लागि एकता चाहिन्छ, बहुत जरुरी छ। एउटा मान्छेको आवाज सबैले सुन्नुपर्छ। यो होइन कि म यता जान्छु, अर्को पल्ट म उता जान्छु। त्यो सानसानो चिज जो पान्छ हामीलाई पैसाको तौरमा, अलिकति सानसानो गिफ्ट्सको तौरमा, त्यसको बहकावेमा हामीलाई नआउन पर्ने, त्यो बहुत जरुरी छ, त्यो ध्यान राख्नु। त्यो त बहकानको तरिका हो। हाम्रो मन जो छ बिल्कुल साफ हुनुपर्छ। और जस्तो मैले भन्यो, एउटा मान्छेको आवाज सुन्नुपर्छ कि भाइ हामी किस तरफ जाउँ, त्यो बहुत जरुरी छ। तब मात्रै तपाईँको चोइस क्यान्डिडेट तपाईँलाई पाला उत्तराखण्डको असेम्ब्लीमा। यसको अलावा म दोबारा राईज्यूलाई बहुत बहुत मुबारक दिन्छु।
Hello, thank you. नमस्कार। माननीय मुख्य अतिथि जनरल शक्ति गुरुंगज्यू, सम्मानीय विशिष्ट अतिथि, सबै सम्माननीय अतिथिगणहरू, सबै सङ्घ संस्थादेखि आउनुभएका सबै सम्माननीय अध्यक्षहरू, पदाधिकारीहरू एवं सदस्यहरू, आदरणीय मातृशक्ति, नारी शक्ति एवं दाजुभाइ तथा युवावर्ग, म पीएन राईको तर्फबाट हजुरहरूलाई भागोपको 26वां स्थापना दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना अर्पित गर्दछु। आजभन्दा 25 वर्ष अघि आजकै दिन मिजोरममा एउटा राष्ट्रिय स्तरको सङ्गठन नेसनल गोर्खा फेडरेसन, जसको नेपाली रूपान्तरण भारतीय गोर्खा परिसंघ थियो छ, त्यसको स्थापना भएको थियो मिजोरममा। के हजुरहरूले कहिले चिन्तन गर्नुभएको छ आखिर किन भागोपको स्थापना मिजोरममा भयो? यसको पनि आफ्नै एउटा कथा छ। 1990मा मिजोरमका तत्कालीन सरकारले एउटा गजेट नोटिफिकेसन प्रकाशित गरे। त्यो नोटिफिकेसनको मुताबिक मिजोरममा 1950 भन्दा पहिला बसोबास गर्ने गोर्खाहरूलाई पनि त्यहाँका स्थानीय आदिवासीहरू जस्तै स्टेटस दिने कुरा गरियो। त्यति बेला त्यहाँ गोर्खालीहरूलाई सौतेली आमा जस्तो व्यवहार गरिन्थ्यो। उहाँ तिनीहरूले जमिन किन्न सक्दैनथिए अनि तिमीहरू गोर्खे विदेशी नेपाल जाऊ, हामी तिमीहरूलाई नेपाल भगाइदिन्छौँ जस्तो मर्माहत गर्ने, मन दुख्ने कुराहरू तिनीहरूले दिनौँ सुन्नु पर्थ्यो। त्यहाँदेखि तर यो नोटिफिकेसनले उनीहरूले सोचे, उनीहरूको मनमा आशाको सञ्चार भयो कि अब सायद हामीहरूले पनि त्यहाँका स्थानीय आदिवासीहरू जस्तै सबै सुविधाहरू पाउन सक्छौँ होला भनेर। तर यो कुरा त्यहाँका आदिवासीहरूलाई हजम भएन। उनीहरूले यस नोटिफिकेसनको विरोधमा यसलाई निरस्त गर्नका लागि एउटा उहाँका स्टुडेन्ट्सहरूले आन्दोलन सुरु गरे, सङ्गठनहरूले आन्दोलन सुरु गरे। यो देखेर त्यहाँका सरकारहरू पनि दुविधामा परे। यसै सन्दर्भमा उहाँका सरकारी तन्त्रहरूले गोर्खा प्रतिनिधिहरूले भने कि तपाईहरू जहाँ मेजोरिटीमा हुनुहुन्छ त्यहाँ त हामी तपाईहरूलाई सुरक्षा प्रदान गर्न सक्छौँ, यी आन्दोलनकारीहरूबाट तपाईहरूलाई बचाउन सक्छौँ, तर तपाईहरू जहाँ माइनोरिटीमा हुनुहुन्छ त्यहाँ यो सम्भव छैन, किनकि तपाईहरू दुई दिन घर दुई दिन गरेर छरपष्टै छरेर धेरै ठाउँमा बस्नुभएको हुन्छ। त्यस्तो धेरै ठाउँमा हामी सधैँभरिको लागि हजुरहरूलाई पुलिस प्रोटेक्सन दिन सक्दैन, हामी असमर्थ छौँ र हामी तपाईहरूलाई भित्री मद्दत गरिरहन्छौँ, तर अहिले शान्ति बहाल गर्नुको लागि हामी यो नोटिफिकेसन वापस लिने विचार गर्दैछौँ। यो सुनेर नेचुरली त्यहाँका गोर्खाहरू दुखी भए, उद्विग्न भए, तर तिनीहरू आफ्नो जनसङ्ख्या कम हुनुको कारण, साथै कुनै समर्थन नहुनुको कारण केही गर्न सक्दैनथे र केही पनि भएन। समय त बितिरहन्छ, बितिरह्यो। फेरि आयो सन् 1996। त्यति बेला त्यहाँ आइजिपी किरण बेदी पोस्टिङ भएर आइन्। हजुरहरूले किरण बेदीको नाम त सुन्नै भएको होला। उनी जब दिल्लीमा पोस्टेड थिइन् तब उनीले तत्कालीन प्राइम मिनिस्टर श्रीमती इन्दिरा गान्धीको गाडी जुन चाहिँ नो पार्किङ जोनमा उभिरहेको थियो उसलाई उठाएर पुलिस क्रेनद्वारा उठाएर लगे। यो घटनाले उनी रातोरात चर्चामा आए अनि उनीलाई सम्पूर्ण भारतवर्षमा किरण बेदीको निक नामले चिनिन थाल्यो। यस्तो दबङ लेडी त्यहाँ पोस्टिङ भएर आइन्। केही समयपछि किरण बेदीले आफ्नो छोरीलाई मिजोरमको कोटामा एमबिबिएस पढ्नको लागि एम्समा पठाए। यो कुरा जब उहाँको स्थानीय मान्छेहरूले थाहा पाए त उनीहरूले यसको विरोध गर्दै भने, एउटा बाहिरबाट आएको आइजिपीले हामी हाम्रो मिजोरमको कोटामा हाम्रो मान्छेहरूको भागलाई खोसेर आफ्नो छोरीलाई कसरी एम्समा पठाउन सक्छ, र उनीहरूले यसको विरोधमा आन्दोलन सुरु गरे। किरण बेदीले पनि यो आन्दोलन र आन्दोलनको पछिको नेताहरूको बारेमा आफ्नो सोर्सद्वारा जानकारी जुटाए। उनीहरूलाई थाहा भयो कि यो जो आन्दोलन भइरहेछ यसको पछाडिका नेताहरू बिजनेस पर्सन थिए, अरू उनीहरूको बिजनेस कोलकाता र असममा थियो। किरण बेदी सिख समुदायकी थिइन्। उनीहरूले तुरन्तै यो घटना आफ्नो अखिल भारतीय सिख सङ्गठनलाई भने। सिख सङ्गठन तुरन्त एक्सनमा आयो र उनीहरूको धनी धनी सिख बिजनेस पर्सनहरूले, ठुला ठुला प्रभावशाली सिखहरूले आपसमा मिलेर यी नेताहरूलाई धम्की दिए, या त तिमीले किरण बेदीको विरोधमा जो तिमीहरूले आन्दोलन गरिरहेछ त्यसलाई वापस लियो, अन्यथा तिमीहरू परिणाम भोग्नको लागि तयार बस्छ। यो धम्कीले काम गर्यो र किरण बेदीको विरोधमा जुन चाहिँ आन्दोलन भइरहेको थियो त्यो थामियो। यो घटनाले यो जनाउँछ कि सङ्गठनमा कति बल छ। यदि कसै समुदायको ठुलो सङ्गठन र बलियो सङ्गठन छ भने त्यो समुदाय बलियो भएर जान्छ अनि धेरैपल्ट ठुल्ठुलो निर्णयहरूलाई पनि प्रभाव पार्न सक्छ। यो घटनाले त्यहाँका गोर्खालीहरूले सोचे, धेरै प्रभावित भए अनि सोचे कि कास हाम्रोमा पनि यति ठुलो, यति सङ्गठित, यति बलियो राष्ट्रिय स्तरको सङ्गठन भएको थियो राम्रो थियो। यो भावनालाई मनमा राखेर त्यहाँका गोर्खालीहरूले मिजोरम युथ गोर्खा एसोसिएसनको तत्वाधानमा धेरै मेहनत गरेर, काफी कोअर्डिनेसन गरेर आजको दिन 2001मा गोर्खा नेसनल फेडरेसन नामले एउटा राष्ट्रिय स्तरका सङ्गठन बनाए, जसलाई पछि सबैको सजिलोको लागि सिलगढीमा सारियो अनि यसको नामलाई 21 डिसेम्बर 2001मा भारतीय गोर्खा परिसंघमा नेपालीमा रूपान्तरित गरियो। त्यति बेला भागोको एउटा सानो सपना थियो, तर 25 वर्षको अन्तरालमा धेरै मेहनत र समर्पण तथा हजुरहरूको सहयोगले आज भागोपको शाखाहरू प्राय भारतवर्षका सबै राज्यहरूमा स्थापित भइसकेका छन्।
भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय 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 जय।
भारत माता की जय। भारत माता की जय। भारत माता की
जय। मातरम मातरम।
धन्यवाद